हेलो दर्शकबिनहरूलाई, तपाईहरुलाई मेरो न्युज च्यानलमा स्वागत गर्दछु र मेरो मुभी न्युज च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुहोस् र त्यहाँ छेउमा रहेको बेललाई दबाउनुहोस्। तपाईहरुलाई म यस्तै फिल्म इन्ट्रेस्टिङ, मुभी इन्ट्रेस्टिङको बारेमा तपाईहरुलाई जानकारी दिने हो, त्यसैले यो च्यानल बनाएको छु मैले। तपाईहरुलाई यो च्यानल बारेमा, यो मुभी बारे, मुभी फिल्महरू कहिले आउँछ वा फिल्महरूको के हाल सम्बन्धीहरू तपाईहरुलाई म बुझाउने छु नयाँ नयाँ न्युजहरू। र तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा भएको त्यो बेललाई दबाउनुहोस्। र अब चाहिँ हामी फिल्मतिर जाउँ है त। विराज भट्ट मेगास्टार, सुपरस्टार वा मेगास्टार हिरो हो र विराज भट्टले हरेक फिल्ममा दामी दामी एक्सन फिल्म नै धेरै जस्तो बनाएको छ र एक्सन मुभी नै विराज भट्टको सबैभन्दा दामी हो। र जयकिशन बस्नेतले विराज भट्टलाई धुमफोमा ल्याउने भनेर जयकिशन बस्नेतले भन्नुभएको थियो र त्यसैले के विराज भट्टले धुमफो मुभी खेल्ला त? र खेल्छ पनि होला। र धुम वानमा पनि सँगै विराज भट्ट र जयकिशन सँगै काम गरेको थियो भने धुम टूमा विराज भट्ट थिएन, जयकिशन मात्रै थियो। र धुम थ्रीमा पनि जयकिशन मात्रै छ भने धुम फोरमा के विराज भट्ट र जयकिशन सँगै हुनेछ भनेर जयकिशनले भनेको थियो भने त्यसमा फेरि नव बाल यो कलाकार यो बखत विष्टलाई पनि भित्राउने भनेर चाहिरहेको छु। बखत विष्ट र प्रतिभा विष्टलाई के यो धुम फोरमा साँच्चै मुभी खेलाइन्छ त? तपाईँहरूलाई के यस र बखत विष्ट र प्रतिभा विष्ट खेल्दा कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। र विराज भट्टको एक्सन रोल तपाईँहरू हेर्नु छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई म यस्तै यस्तै भिडियो ल्याउने छु। र विराज भट्टको अर्को मुभी आउँदैछ, त्यसको न्युज म फेरि तपाईँहरूलाई बनाउने छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। त्यसो भए आज यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु र फिल्म मुभी न्युजलाई तपाईँहरूले सब्सक्राइब गर्नु नबिर्सिनु है।